नितिगत भ्रष्टाचारमा सबैभन्दा ठुलो नाइके दफेदार भनेकै खड्ग प्रसाद ओली, केपी ओली हुन्, प्रधानमन्त्री हुन्। भोलि लैजाला फेरि म जान तयार, म जान तयार। तर राजाले गल्फ खेल्न, राजाको साथी त राजै आउँछ नि त, आउँछ कि आउँदैन? गल्फ खेल्न बनाएको गोकर्ण रिसोर्ट कसको आज? उहाँहरूकै हो। हिमालयन एयर कसको हो? तपाईँहरूलाई थाहा नै छैन, उहाँहरूकै हो। पशुपतिको भेटी सुद्धा बाउकोट पुग्छ, पशुपतिको भेटी सुद्धा। ट्याक्स मिना हुन्छ यहाँ मारवाडीहरूलाई। बिजुलीको पैसा 52 अर्ब रुपियाँको पैसा मिना भयो पवन बोलियानहरूदेखि लिएर। व्यवस्था परिवर्तन गर्नुहोस्, घोप्टो पारालाई लात हानेर त्यो पैसा उठाएर तपाईँहरूको पैसा तिर्छु, त्यो पैसा तिर्छु। अनि मेरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ झुन्डिएर मर्नुपर्ने। ल भन्नुहोस् त, ल भन्नुहोस् त, दमकको आज हालत के छ? ब्ल्याक लिस्टमा गइसके होइन? तपाईँको अब भन्न त के भन्नु, लाज हातले छोपेर म लुगा लगाएर बसेको छु भनेर बसेको छ।
हो सर, हो।
बेलुका भएपछि रक्सी खायो, डिप्रेसनको शिकार, घरमा बुढाबुढीको काटाकाट। नेपालीले त्यही पाए होइन, राजा खेदेर त्यही पाए होइन। राजा खेदेपछि यो आन्दोलन गरेर त गणतन्त्र ल्याएपछि त के के न हुन्छ भनेको 17 वर्षमा त नि हाम्रो हिँड्दा हिँड्दैको प्यान्ट पनि कट्टु पनि बेचिसकेछन् यिनीहरूले, नाङ्गेको बनाएछन् त। अझ के भन्छन् थाहा छ? अझ समृद्ध नेपाल सुखी नेपाली 84 अरे, 84 वास्तवमा 84 यिनीहरूको हुन्छ कि बुढाहरूको 84 नै हुन्छ। व्यवस्था परिवर्तन भएर म जस्तो मान्छे ठाउँमा आयो भने नि तपाईँहरूले के बुझ्नुहोस् भने नि चुनाव हुँदैन। तपाईँहरूलाई चुनाव चाहियो कि विकास चाहियो? विकास चाहियो कि चुनाव चाहियो? चुनाव त धेरै हेरियो, चुनाव धेरै हेरिएन, यस्तो पनि हुन्छ कि अझै चुनावले पुगेको छैन भन्नुहोस् त? विदेशका जेलमा, आज खाडीका जेलमा 7000 नेपाली युवाहरू छन्। हाम्रा चेलीबेटीहरू विदेशका डान्स बारमा डान्स गर्छन्। ती चेलीहरूलाई डान्स गर्ने ठाउँबाट निकालेर त्यहाँ नर्स र डाक्टर पठाउन भन्ने मान्छे म हुँ, बुझ्नुभयो? त्यो ठाउँमा मेन पावर पठाउँदा पनि क्वालिटीको पठाउँ भन्ने मान्छे हुँ। यो भिजन छ यिनीहरूसँग?